गाइस, हामीले रिजर्भ गरेको ट्रेन आयो बल्ल।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
यो पो हो त नि। अलिकति हाम्रो ट्रेन आयो बुढी। ल ए मेरो बुढीले फेरि मेरो भिडियो बनाउँदै। ल आमा, यो त के हो त नि? यो त उतैबाट प्याक भएर आउँदो रहेछ त्यहाँ। यता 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 यता, अलि यता यता बस्यो भने अलि यता आउनु त, यहाँतिर बस्यो भने पाउँछ कि। के भयो भनेको त मेरो बुढी त रोइरहेको रहेछ। मरिकाटी रुँदैन भन्ने मान्छे त रुनु पो थाल्यो। मेरो बुढी रुन थाल्यो गाइस। रुमाल ल्याएन? ल्याख छा रुँदो पो रहेछ हौ यो त। म त फिटिक्कै रुन्न भन्ने मान्छे त। उतो उतो पसिना पुछ, आँसु पुछ, उतोको अँ सिगान पनि त्यहीँ पुछ। केही हुँदैन क्या, अर्को साल त आइहाल्छ नि। मेरो बुढीको मन नै कमल छ बिचरा, रुन्छ। म रोयो भने यो रुन्छ फेरि, त्यही भएर रुनु हुँदैन म चाहिँ। मेरो बुढी छ मेकअप सबै जान्छ क्या नरु। यहाँ पुछ नि। अहिलेसम्म नाच्दै थियो मेरो बुढी बिचरा, अहिले त सुर्लुप्पै भयो मेरो बुढी त। ल ल नरु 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 नरु, भेटिहाल्छ नि अब हामी। हेर्नु त साथीहरू, भर्खर रोएको मान्छे भर्खर हाँसेको। अझै उहाँ एयरपोर्टमा गएपछि पानी किनेर खानुपर्छ भनेको त खाँदैन रे, किन भनेको त टोइलेट लाग्छ अरे। अनि टोइलेट जाने नि त भनेको त अब भित्र गएर थुनेपछि बाहिर आउनु सक्दैन होला अरे क्या। अझै कस्तो खालको मान्छे हो,
हुन्छ, तपाईँ भए पो हुन्छ र म एक्लै भए।
कस्तो टोइलेट गएपछि थुन्ने हो र?
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं कर।
त्यस्तो होइन क्या, तपाईँ भएको हुन्छ, म एक्लै छु अनि।
के हो त नि? के हुन्छ त्यहाँनिर? अब टोइलेटमा भित्र सँगै जानु पाउँछ र आँसु लाग्यो भने
नै अनि म एक्लै छु अनि टोइलेटमा गएर अनि खोल्न आएन भने के गर्ने? म भित्र हुँदैन प्लेनमा, डर लाग्छ नै।
खोल्न आइहाल्छ नि त्यो खोल्ने, त्यो फुच्चोको टोइलेट जस्तै हुन्छ क्या। तर त्यहाँको पानी चाहिँ एकदम त्यो फ्लस गर्छ नि, फ्लस गर्दाखेरि चाहिँ एकदम जोडसँग आउँछ, त्यसले मान्छे तर्साइदिन्छ क्या।
म एकचोटि गएर डर लाग्छ नि त अनि। तपाईँ भए पो त अनि म एक्लै हुन्छ अनि
हेर्नु गाइस, रुन्चे अनुहार हेर्नुहोस्। हिजो चाहिँ मलाई भनिरहेको थियो क्या, घरमा चाहिँ फिटिकै रुँदैनमा भनिरहेको थियो, रोथ्यो बिचरा। केटी मान्छेको मन त हो है।
प्लेनमा गएर टोइलेट गएपछि गयो त गयो त नि, अनि त्यहाँ गएर ढोका थुनेपछि फर्किँदा फेरि खोल्न जाने भने म प्लेनको प्लेनमै हुन्न, टोइलेटभित्र डर लाग्छ, डर लाग्छ अब।
अँ खोज्न आइहाल्छ नि त्यहाँको स्टाफले, प्लेनमै सुत्ने त नि।
त्यही भएर म त खाँदैन पानी सानी, म पानी पिउँदिनँ कि, म प्लेनको टोइलेटमै जाँदिनँ।
तिमीसँग फोन भइहाल्छ अनि। हो ल, एकछिन गएको छैन अहिलेसम्म?
तपाईँसँग हुँदैन, पहिला नेपालबाट आउँदा गएको थिएँ, डर लाग्छ क्या।
त्यही अनि च्यापी च्यापी जाने त नि।
Then खोल्न नजानेर म प्लेनभित्र बस्यो भने के गर्ने?
प्लेनको टोइलेटमा पसेर खोल्न जाने भने त्यो भित्रभित्रै भयो भने के गर्ने ल? तिनीहरूले टोइलेटतिर सबै चेक गरिहाल्छ नि भरे, सफा गर्छ।
नै म जान्न, त्यही भएर म पानी खाँदैन, म एक मुख मात्र खाने हो, म धेरै खाँदैन।
ल ल ल ल ल ल, अब नरोइ है, भरे भरे नै रुन्छ।
लु न,
हाँ रुँदैन? हेर्नु गाइस, हिजो पनि खिटिकै रुँदैन भनिरहेको थियो, अघि भर्खर रोयो, फेरि यो रुन्छ भरे हेर्ने।
होइन, यो त ट्रेनमा चढ्यो नि त, अब लास्ट होइन यो ट्रेन।
अँ अँ अँ
तपाईँको यहाँ यस्तो गरेर अनि यस्तो गरेर अनि यसो सुत्यो नि त। अब यो यसो गरेर सुत्ने आज लास्ट होइन त नि, नरमाइलो लागेको हो कि।
हो
まもなく成田湯川、成田湯川です。
त्यस्तो पो।
出口は左側です。
म एयरपोर्ट पनि त बसिहाल्छु नि।
成田湯川の次は空港第2ビル、成田 第2、第3ターミナルに停まります。
ल ल नरे नरे
成田空港をご利用のお客様 はその ま まご乗車ください。
नरे त यो अब एक station. मेरो बुढीले मलाई कति माया गर्दो रहेछ भने तपाईँहरूले थाहा पाइसक्नुभयो होला guys.
In just a few moments, we will be arriving at Narita Yukawa.
यसको मन साह्रै कमालो छ,
The doors on the left side will open.
अरूसँग केही भन्न सक्दैन यसले।
The stop after Narita Yukawa will be Kuko Daini Biru, the station for Narita Airport Terminal 2 and 3.
बरु उही गाह्रो भएर बस्छ, खत्तम छ यो मेरो रुन्ची खत्तम छ। Makeup सबै उडिसक्यो, बुढी जस्तो भइसक्यो, बुढी मान्छे जस्तो भइसक्यो, Makeup उडेर फेरि रोइरहेको छ।
Passengers going to the airport, please remain on board.
नर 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 बुढी, मेकअप सबै गयो भने त फेरि मेकअप गर्नुपर्छ, भरे एयरपोर्ट गएर फेरि गर्नुपर्छ। मेकअप सबै गइसक्यो मेरो बुढीको रुँदा रुँदा। ल गाइस, अब बुढीले रोएको नि कति देखाउनु भित्र। ओ आँखा हेर्नु त, आँखा यत्रो ठुलो भइसक्यो यसको, टेटेरिका। ल है त साथीहरू, अब जाने बेलामा डाइरेक्ट देखाउँछु तपाईँहरूलाई। मेरो बुढी अलिकति रुन्ची रुन्ची भयो, रुन्ची भयो। ल हेलो गाइज, हामी चाहिँ फाइनल्ली नारिता एयरपोर्टमा आइपुगिसकेका छौँ। अब यहाँबाट चाहिँ हामी यो चाहिँ टर्मिनल 2 हो, टर्मिनल 3बाट हो हामी चाहिँ। मेरो बुढी चाहिँ प्लेनमा जाने, त्यही भएर अलिकति हिँड्नुपर्छ। आऊ बुढी छिटो छिटो आऊ। बुढी बिचरा मन सानो गर्छ। निको भयो मेरो बुढी रोएर निको भयो भनेको त के हो निको भयो र? अघि लास्टै फुरुक फुरुक भइरहेको थियो मेरो बुढी, अहिले एयरपोर्टमा आइपुगेको त अलिकति गाह्रो भयो यार। छिटो आऊ। अब मेरो बुढीलाई 1 घन्टापछि बिदाई गर्ने। राम्रोसँग जाऊ ल बुढी, यता हो, यता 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 आउनु। राम्रोसँग जाऊ, आफ्नो ख्याल गर, टाइममा खाना खाऊ, अनि त्यहाँदेखि साइकलमा राम्रोसँग हिँड है, खाना मन लागेको कुराहरू किनेर खाऊ। बुढाको याद आयो भने कल गर, गर्छ गर्दैन? कल गरेको भने बोल्ने हो, कल गरेन भने के भन्ने? तिमीले कल गर्छ र? गर्छ। ल ल बुढी कल गर ल।
釣りシャツが出ます。ありがとうございます。お取り忘れにご注意ください。
औ पछाडि मान्छे आयो, आऊ आऊ बुढी जाऊँ। 2000को चार्ज गरेँ। अब पुग्छ है तिमीलाई उता जानलाई?
4000 भइसक्यो, 2000।
कहाँ हालिदिउँ यसलाई? यहाँ हालिदिन्छु ल है, अहिले निकाल ल।
अँ हुन्छ हुन्छ।
अब यहाँ चाहिँदैन, अनि उता मात्रै हो। निस्किँदाखेरि तिमीले फेरि हातमा राख्यो भने हराउँछ। नचाहिने बेलामा निकाल्दै ननिकाल है। ल पछाडि मान्छे आउँछ, केयर गर। आऊ ल जाउँ, आऊ, let's go. बुढीले त्यहाँ खिच्दैछ, अघि त रोइरहेको थियो, अब फेरि छुट्ने बेला रुन्छ है गाइस। माइक चाहिँ मसँग छ कि, त्यही भएर म चाहिँ अलिक टाढा टाढा भागेर उसले नसुन्ने गरेर बोले हो।
अब थाहा हुन्छ तिमीलाई अर्को पालि आउँदा हुँदैन? कतिचोटि भइसक्यो त अनि तिमी त? त्यो 3-4 चोटि भइसक्यो नि आउँदैन? गोनमा क्यानमा हुँदाखेरि नै आएको, गोनमा क्यानमा हुँदाखेरि नै आएको थियो। मेरो बुढीले अब आँसु नझरिकन जान्छ नि खुसी भएर। गुडाइसो बुढी, गुडाइसो सक्छ? नसक्ने भए म गुडाउँछु, सके पनि नसके पनि अब आफै गुडाएर जाने त हो। ट्राई गर। कसले चुरोट खाइछ हौ यहाँ त, डह्रो चुरोट खाउँछ। कस्तो राम्रो सुहाएको मेरो बुढीलाई, चट्ट परेको ब्याग। आमा कत्रो धेरै बोक्यो यिनीहरूले। बच्चा पनि रहेछ नि बिचरा है, बच्चा रहेछ नि है, त्यही भएर गाह्रो हुने कि। हामी हेऱ्यो यो यसमा हिँडौँ कि यो लाइनमा बस चढ्ने हो कि हिँडेर जाने बुढी?
के गर्ने उता गएर
5 बज्यो।
एयरपोर्टमा गएर चक्लेट किन्ने,
चक्लेट किन्ने हो?
चक्लेट खाने।
ए ल ल, मेरो बुढीले चक्लेट खाने मन गर्यो, चक्लेट किनिदिन्छु मेरो बुढीलाई। हेर्नु साथीहरू है, अस्ति एक हप्ता अगाडि आएको थियो बुढीलाई लिनु, फेरि आज फेरि बुढीलाई पुऱ्याउनलाई फेरि यहीँ आएँ। अस्ति त लिन आउँदाखेरि खुब रमाइलो भएको थियो, आज त पुऱ्याउँदाखेरि त नराम्रो लाग्दो रहेछ हौ बिचरा है। परदेशको ठाउँमा एउटा केटी मान्छे गाह्रो हुन्छ नि त। हामी केटा मान्छेहरू त अलिकति यताउता बोल्न सक्छ, यो फेरि बोल्न सक्दैन क्या, त्यही भएर मलाई मात्र हो यसले यताउता भन्ने, अरू मान्छेलाई यसले केही भन्न सक्दैन। यो चाहिँ एकदम मुख ननिस्किने मान्छेलाई नाइनास्ती गर्न नसक्ने मान्छे हो। यता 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 खै म गुडाउँछु यो, तिमी लड्ला त्यहाँ, यता ल्याऊ, हिँड हिँड।
यहाँबाट यहाँबाट
अँ यहाँबाट यहाँबाट, अँ यहीँबाट जाने, कहाँबाट जाने नत्र उताबाट आउन मिल्दैन। आमा कत्रो अग्लो देखायो तिमीलाई, तलबाट खिचेर होला कत्रो अग्लो देखाएर। आमा ऊ त्यो माथिको भित्तै छुवाएको छ नि तिमीले, माथिको छतै छुवाएको छ नि तिमीले। ल अब रमाएर पिस गरिदेऊ, पिस गरिदेऊ ल, अब म रुँदिनँ भने। ए रुन्छ, रुँदैन रे अहिले, फेरि एकछिनपछि रुन्छ है गाइसहरू है। अच्छा त let's go बुढी, अब पुग्न लाग्यौँ हामी। यहाँबाट 400-500 मिटर अगाडि छ बुढीको प्लेन चढ्ने ठाउँ। अँ दौडी दौडी खिच्छ है मेरो बुढीले त, थेट। दौडेछ है, दौडेछ है, दौडेछ है, खतरा दौडिन्छ यार बिचरा। अघि भरसम्म रोइरहेको थियो, अहिले त पुरा खतरा दौडेर चिन्ताले हो। आऊ बुढाबुढी हिँड्ने खिच्ने के घोप्टो परेर हिँड्नुपर्छ है साथीहरू। म बुढो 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 हुनुपर्छ मेरो कान्छीसँग हिँड्नलाई त यसरी लौरो टेक्नुपर्छ। अलिक माथि गर न यार, म तिमीले समात्दाखेरि अलिक तल समात के, यहाँ समात के, तपो ल तपो ठिक हुन्छ। यहाँ समाते पो अनि तिमीलाई सजिलो हुन्छ। त माथि समात्छ अनि तिमी अलिक अगाडि हिँड्नु पर्दो रहेछ है, हो त्यसरी है, नत्र मेरो टाउको काटिदिन्छ। के हो त्यस्तो गरे कपाल देखाएको?
कति लामो भयो मेरो बुढीको कपाल। जुङ्गा। टाइममा खाना खाऊ है, टाइममा खाना खाऊ, अनि तिमी टाइममा सुत। तिमी ढिलो सुत्छ प्रायः। ए नाटक पार्छ, मसँग चाहिँ सुत्यो भनेर नाटक पार्छ, घुमाएर चलाएर बसिरहेको थियो।
के टिकटक चलाउने? मैले के चलाउँछ र टिकटक भन्ने मेरो केही त छैन।
कि त्यो सिरियल हेरेर बस्यो।
त्यो लाइफ साइफ केही छैन मेरो। म त क्राइम हेर्छु, दङ्गल च्यानल टिभी हेर्छु, बुन्की हेर्छु, टुल्की हेर्छु।
के भन्छ टुल्की हेर्छ।
यस्तो क्राइम र दङ्गल च्यानल टिभी हेर्छु।
हो, अस्ति तिमी यताबाट माथि भर्याङबाट माथि चढ्यो यहाँ आइपुग्थ्यो कि?
हजुर,
यता आइपुग्थ्यो तिमी अस्ति भर्याङबाट चढेको भए।
आइपुग्यो भनेर नि।
अस्ति तिम्रो डान्स गर्ने ठाउँ पनि आइपुग्यो। पहिला चक्लेट किन्नु अलिक टाइम
हजुर, चक्लेट
के तिम्रो ब्याग जोखाउँ है पहिला।
मेरो खाने चक्लेट छ छैन होला है।
दाँत किराले खान्छ कि धेरै खानुहुन्न।
スプリングジャパンよりご搭乗の最終案内をいたします。IJ17 時丸5分、午後5時5分をもちまして搭乗口を締め切らせていただきます。
कनिचिवा किचुवा हाई।
当便をご利用のお客様はお急ぎ搭乗口。
यस्तो गर्दा रहेछ यस्तो
All passengers on Spring Japan flight IJ839 to New Chitose.
कान्छे तिम्रो उस निकालौँ न पहिला।
On this flight, please proceed to gate 1613.
त्यो मिल्छ अहिले।
5 1 घन्टा अगाडि मिटिहाल्छ। आऊ मेरो बुढीको टिकट निकालिदिनु पर्यो। यहाँबाट निकाल्ने हो, यहाँ गर्ने हो, यहाँ होइन कान्छे। अनि जापानिजमै गरौँ न। ए त यो याकु बाङ्गो यो त नजिक आऊ न। सुरुमा गामेन टच गरेपछि यो आउँछ, अनि यो याको बाङ्गो गर्ने, यो याको बाङ्गो गरेपछि अनि हामीले पहिला यस्तो आएको हुन्छ नि त, यस्तो नम्बर आएको हुन्छ, यो नम्बर हान्ने। अब यो गरेपछि अनि यो 0 रहेछ, यो 0 EL 8 V B next गरेपछि पी मिसेस सजिना तामाङ भनेर आइसक्यो त्यहाँ। तिमीहरूको प्लेनको नम्बर यो हो GK 519। अनि त्यहाँदेखि तिम्रो नाम ओके भएपछि तोजोसा भनेपछि तिम्रो नाम यो मिलेपछि नेक्स्ट गर्ने। नेक्स्ट गरेपछि अनि यो सामानहरू त्यो चाहिँ त्यो सामानहरू छ कि छैन भन्छ, नेक्स्ट गर्ने। अनि त्यो निमत्सुगा नासी सुजुकेरू छैन भन्ने। अनि यस्तो सामानहरू आफ्नै सामानहरू छ कि छैन भन्छ होइन, भन्नाले डेन्जर सामानहरू छ कि छैन भन्छ, छ भने भरे चेक गर्छ फेरि। यस्ताहरू हामीले बोके पनि हुँदैन नि त, छैन भने अनि इए भन्ने, अनि त्यहाँदेखि इए भने अनि त्यहाँ यस्तो ब्याट्रीहरू छ कि छैन भन्छ, यो पनि छैन भन्ने हो। त्यो हुन त हुन्छ तर भने देखाउँछ नि त त्यहाँ। नेक्स्ट गरेपछि आयो हाम्रो यो सक्यो, यहाँ सक्यो, यता आयो टिकट, तिम्रो टिकट यहाँ आयो। तिम्रो सिट चाहिँ अब यहाँ कसरी हेर्ने भने बुढी, सिट 16 बी बिचमा रहेछ तिमी, बी भनेपछि ए अथवा सी भयो भने छेउमा पर्थ्यो, यस्तो आउँछ।
कस्तो खोइ म कहाँ
तिम्रो सिट 16को बी पर्छ। अनि तिमी कति नम्बर गेटमा जाने
16 कहाँ छु? सिट 16 बी, ए बीमा हो म।
किन
अस्ति सी थियो, बिच हो म बिचमा।
सी छेउमा हुन्छ बिचमा। अनि तिमी गेट नम्बर कतिमा जाने भनेपछि गेट नम्बर खोइ त कान्छी,
यहाँ 163।
ए गेट 163 नम्बर जाने। अनि यो टिकट देखाउने। ल ल सामान जोख्ने हो, ल पकड त,
यो सामान जोख्ने कि नै? ए त्यो के भन्छ अरे, चक्लेट किनेर।
यस्तो गर न, यहाँ हालिदिन्छु मैले टिकट।
हस् हस् हस्।
ओ अहिले फेरि यो कचाकुचुक धेरै गऱ्यो भने स्क्यान हुँदैन के। यहाँ छ ल,
कता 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 हो?
यहीँभित्र उता रहेछ कान्छी जोख्ने ठाउँ। के के हो जोख्ने ठाउँ छैन के छ? ऊ त्यहाँ रहेछ जोख्ने ठाउँ। औ चक्लेट किनेर जोख्ने, त्यति गरौँ त हुँदैन। खै यता समात। यहाँ रहेछ। म अब बुढीको ब्याग बोकेर जान्छु ल। यिनीहरू साथीहरू अहिले चाहिँ 5:08 गएको छ। 5:30 बजीभित्र चाहिँ मेरो बुढीलाई भित्र पठाउने हो। 15 मिनट 20 मिनटभन्दा छैन अब।
कता
नरमाइलो लागिरहेको छ, के गर्नु यार, लाइफ यस्तै हो, यस्तै रहेछ लाइफ। मेरो बुढीको शुभयात्रा, सेफ फ्लाइट, त्यही भगवान्सँग प्रार्थना गर्न चाहन्छु, त्यही हो। राम्रोसँग जाऊ होला बेबी, आफ्नो ख्याल गर्नु। मेरो ऊ त्यही त होला नि, यता नै छ, यता दाहिनेतिर पनि छ।
सक्यो काम छ है।
आऊ न, तिमीलाई कुन मनपर्छ अब? मेरो बुढीले ओमियागी किनेर भ्याइसक्यो। जाऊ ऊ जाऊ, ओमियागी किनेर भ्याइसक्यो। मेरो बुढीले चक्लेटहरू यताउता ओमियागी किनेर भ्याइसक्यो साथीहरू। अझै गह्रौँ भयो भने के के गोजीमा हाल्छ त्यो सबै यताउता निकालेर बुढी, अलिकति गह्रौँ भयो भने। अनि त्यहाँदेखि उता पुगेपछि बुढालाई कल गर।
कताबाट उताबाट उताबाट
ल ल बुढी राम्रोसँग जाऊ,
तपाईँ पनि राम्रोसँग बस्नु,
छिट्टै छिट्टै भेट भइहाल्छ हामी। यता
टाइममै काममा जानु, बाइक चाहिँ नकुदाउनु, कताबाट जाने
ल, यता हो, यहाँ पुलिसहरू दुईजना रहेछ, यता यहाँबाट जाने पक्का, यहाँ हो क्या एकचोटि।
चाहिँ जान्छु म।
मेरो बुढी जाने रे अब। राम्रोसँग छ होला बुढी। ल
नमिल्छु।
ल
तपाईँ त्यहाँ टाइममा काममा जानुभयो, त्यहाँ ढिलो ढिलो नगर्नु है।
ल ल ल गइहाल, ल ल ढिलो होला।
ल।
उता पुगेपछि ऊ मान्छे आयो, उता पुगेपछि कल गर ल। ल अँ बाई बाई कान्छी, बाई बाई। साथीहरू मेरो बुढी गइसक्यो। अब त्यहाँबाट छिरेपछि मेरो बुढी गयो साथीहरू भित्र त्यहाँ पुग्यो। अब के गर्नु, जानै पऱ्यो होइन, एक्लै केही गर्नु नै आउँदैन त्यसलाई। सामानहरू यताउता छुट्याउँछ फेरि।
अब त्यहाँ सामान चेक हुन्छ साथीहरू, अनि त्यहाँदेखि त्यहाँबाट छिरेपछि तल चाहिँ प्लेन रोकेर बसिरहेको हुन्छ। त्यहाँ आफ्नो कुन कुन गेट नम्बरमा जा भन्छ त्यो गेट नम्बरमा गएपछि त्यहाँबाट चाहिँ अब टाइम भएपछि तिनीहरूले टिकट स्क्यान गर्छ अनि भित्र छिर्छ, त्यहाँबाट प्लेन उठ्छ। म अब यहाँबाट फर्किन्छु। बुढी चाहिँ भित्र छिरिसकेको अवस्था, त्यसलाई आउँदैन बिचरा, त्यहाँ के गरिरह गयो मेरो कान्छी। जान्छु, म केही बोल्न सक्दिनँ गाइस, मेरो मुखबाट शब्द निस्किरहेको छैन है। आउँदाखेरि खुसी भएर आउँछ, जाँदाखेरि दुःख लाग्छ। ल गाइस, अब चाहिँ म बुढीभित्र छिरिसक्यो, म चाहिँ अब घरतिर जान्छु, रुमतिर जान्छु। अहिले चाहिँ 7:17:36, 5:36 भएको छ। 5:36 भनेपछि 5:55 बुढीको फ्लाइट छ। भित्र जाने बित्तिकै सायद प्लेनभित्र छिर्न पाउँछ होला। बुढी उता नपुगेसम्म चाहिँ मलाई चाहिँ पिर लागिरहेको छ नि त। एक हप्ताको बुढीसँगको बसाइ सक्यो। मिस you बुढी, राम्रोसँग जाऊ, म पनि राम्रोसँग बस्छु, मनलाई डह्रो बनाएर होइन, आफ्नो भविष्यको लागि राम्रो गर्नु छ। अहिले हामीले टाढा टाढा बसेर दुःख गरे पनि पछि हाम्रो सुखको दिन आउँछ। त्यो धेरै टाढा छैन जस्तो लाग्छ मलाई। अबको 1-2 वर्षमा हाम्रो पनि सुखी जीवन हुनेछ जस्तो लाग्छ मलाई। पैसै सबभन्दा ठुलो कुरो होइन, तर हामी अहिले बाध्यता टाढा छौँ। कुनै दिन त हामी पनि अरू जस्तै सँगै बस्न पाउने दिन पनि आउनेछ। पिर नगर, तिम्रो बुढाले सधैँ माया गरिराख्नेछ है। Miss you. नेपालबाट आउँदाखेरि बाबा आमा घर परिवारलाई एकदम मिस गरेको थिएँ। अहिले चाहिँ धेरै भइसक्यो नि त। अब बाबा आमा बिचरा अनि घर परिवारहरू उनीहरू धेरै टाइम भएपछि अलिकति सम्झना आउनु त आउँछ, त्यति साह्रै उस्तो हुँदैन नि त। तिमी त यहीँ छ, 1-2 हप्ता फेरि बसेर फेरि छुट्टिँदाखेरि चाहिँ त्योभन्दा नमिठो चाहिँ लाग्दैन क्या कुनै पनि पल होइन। अहिले त रुनु पायो भने त गुवा गुवा रुनु मन लाग्छ नि, के गर्नु, रोएर समस्या समाधान हुने होइन। म र तिमी मात्रै छुटेर बस्नु पर्ने नै होइन बुढी। संसारको लीला यस्तै हो, भाग्यले समय परिस्थितिले जे गर्छ त्यही हो। वास्तवमा भन्नुपर्दा यो आज चाहिँ मलाई लास्टै नरमाइलो लागिरहेको छ कि, एकदम रुन मन लागिरहेको थियो। धेरै कन्ट्रोल गरेँ, धेरै कन्ट्रोल गरेँ। बुढी बिचरा अहिले रुँदैन कि मेरो अगाडि, अहिले पनि रुइरहेको थियो। त्यो भएर प्लेनमा गएर रुन्छ क्या, मेरो अगाडि धेरै रुँदैन त्यो, एक्लै हुँदा त मर्नु रुन्छ त्यो, रुममा गएर रुन्छ त्यो। हेर्नु मलाई सबै थाहा छ त्यसको बानी। बुढी नरु, आफ्नो मनलाई सम्हाल। अब 2 वर्ष, 1 वर्ष अथवा 2 वर्ष मात्र हो, त्यहाँबाट त सधैँको लागि हामी सँगै बस्नेछौँ जिन्दगीभरि। ल गाइज, म पनि अब रुमतिर लाग्छु। तपाईँहरूले भिडियो लास्टसम्म हेरिदिनु भयो, दुःख लाग्छ, तर तपाईँहरूले मेरो भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ म हेडसअप गर्न चाहन्छु है। खुसी लाग्छ तपाईँहरूको साथ सपोर्टले। यस्तै यस्तै कहिले दुःख कहिले सुखको है भिडियोहरू बनाउँदै तपाईँहरूसँग सधैँ जोडिराख्न पाऊँ, त्यही प्रार्थना। अनि मेरो बुढीको आज सुखद यात्रा होस्, सेफ ट्राभल, सेफ फ्लाइट होस्, यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। अझै अझै अरू भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै सबैमाझ बिदा हुन चाहन्छु। ल guys, bye bye, see you next video.